नमस्ते। अहिले चाहिँ बिहानको 4:20 जति भएछ है। उठ्नलाई अलि अल्छी गरेको छु मैले चाहिँ आज। अनि मैले अब चिया पनि लगभग रेडी हुन लागिसक्यो। आज चाहिँ बिहान अलि उठ्ने लास्टै अल्छी लागेको थिएँ, अनि अलार्म पनि स्नुज गरिदिन्छु मैले है। अब चिया पनि उम्लेछ हेर्नु एकचोटि, यहाँ गफ हान्न थालेर। ल बुढी ल चिया ल, ढिला भइसक्यो, 4:30 भइसक्यो। आज त साँच्चीकै हो तँलाई गफ हाने जस्तो लाग्यो। ल उठ, ल चिया खाने मुख धो ल छिटो। रे
ग्यास्ट्रिक औषधि।
सिरानीमै रहेछ, मोबाइल अफ गरिदिन्छु भने झ्वाइँ ट्वाइँ लाएर बर्बाद भएछ नि बुढी। ठिक भएछ चिया? खै त औषधि खान सकेन, तातो पो। अहिले चाहिँ बिहानको लगभग 5 बज्न आँट्यो आज चाहिँ होइन। आज चाहिँ अलिकति ढिलै भयो आउँदाखेरि, तर आज बुधबार चाहिँ अलिकति ढिला ढिला आउँदा नि खासै फरक चाहिँ पर्दैन, किनभने चाहिँ आज चाहिँ अलिक के हुन्छ बुढी, अलिक स्लो नै हुन्छ है।
ए सुज ल्याएको आएछ त नि,
जुत्ता राख्ने राख्ने आएछ है।
अनि दिनको लाउनु ल्याएको आउँछ भने नि त।
हावा लिएर पुरानो
विगत 10 वर्षदेखि चाहिँ उर्मिला र सोमबहादुर दाई चाहिँ डायलिसिस सँगै गर्नुहुन्थ्यो होइन। अनि अस्ति चाहिँ राज भाइ बित्नु भएछ। लगभग उर्मिला र ऊसँगै 4 वर्ष यस्तै डायलिसिस गरे होला। अहिले चाहिँ फेरि अर्को दाई हुनुहुन्थ्यो सोमबहादुर राणा, उहाँको चाहिँ खुट्टा अलिअलि खल्च्याङ खल्च्याङ गर्दै हिँड्नुहुन्थ्यो है। दाई पनि बित्नु भएछ। अब बिरामीहरू चाहिँ अनि बढी झन् तनावमा हुन्छन् है। यस्तो कुरा थाहा भयो भने चाहिँ अब सँगै डायलिसिस गरे साथी बित्दाखेरि चाहिँ अलिक तनावै हुन्छ।
थाहा नै भएन हामीलाई त भर्ना छ भनेर कि, एकचोटि भेट्न पनि पाएन कि।
आमाले त भन्दा थियो आजै जाने भने भेट्न जानुपर्छ सोमलाई एकचोटि भनेर आमाले आजकै कुरा गरेको थियो कि। अब हिजै फोटो हालिदिइसक्यो, तपाईँ अब कहाँ भेट्न जाने भनेर भन्थ्यो, के भन्ने त अब।
सोम दाईलाई
मम्मीले आज भेट्छु भन्दा थियो क्या। अब उसको त कोही आउँदैन नि त, फ्यामिली आउँदैन।
खाना ल्याइदिने मान्छे पनि थिएन अरे हस्पिटलमा।
अनि ओ आमाले त्यही भएर उसको त कोही पनि आउँदैन हस्पिटलमा, गाह्रो हुन्छ यहाँ भनेर आमाले भने मात्रै थियो। गाह्रो होइन, एकछिन बस्दा यो के हाले त, यो सोमबहादुरको फोटो कसले किन यसरी हालेछ भन्छ मान्छे त जे भनेर हाल्छ। नदेखाउनु आमा मलाई देखाएन अहिले हेर्नु यहाँ भनेर भन्दै आयो। ल ल
सोमबहादुरसित त फर्स्टदेखि नै डायलिसिस गरेन होइन उर्मिलाले त।
म बिरामी भएर आएदेखिको साथी हो सोम दाई, गोकर्ण, प्रेम दाई
10 वर्ष भयो है
भयो।
त्यो प्रेम बुढा मलाई होइन जहिले पनि हट्टाकट्टै देख्छ मलाई, त्यो बुढालाई के
सोम दाईसित।
प्रेम दाई अहिले गरिरहेछ लास्ट टाइम।
अस्ति बिरामी भएर भर्ना भयो क्यारे प्रेम दाई नि। सोमबहादुर दाईलाई चाहिँ अस्ति मैले
थाहै भएन क्या बिरामी छ र भर्ना छ भनेर पनि एकचोटि भेट्न पनि जान पाइएन भने मलाई त्यहीको पिर भयो कि।
त्यही त
नसोचेको पाराले भयो नि त त्यो चाहिँ।
छोटो गएछ है, पहिला त कति बिरामी भयो, निमोनिया भएर छातीमा पानी जमेर भन्यो, कति बस्यो थाहा भयो।
एउटाले नगरिदिइहाल्ने
प्याट्टै गएछ है।
हेलो सिस्टर,
माया।
हाम्रो।
म चाहिँ अहिले चाहिँ मेरो मिसेससँगै डायलिसिस गर्ने एउटा सानो बुनु छ, 13 वर्षको भर्खरकै, उसलाई भेट्न जाँदैछु। उसलाई नि भर्ना गरेको छ अरे। हेलो, के छ बुनु?
ठिकै छ।
अस्ति आएको नि म यहाँनिर कुन चाहिँ तल फ्लोरमा आएर खोजेर हिँडी जस्तो लाग्यो मलाई
र होइन नि, 805 भनेको बस्नु।
है। त्यही त तलको मिस्टेक भयो है। त्यसो भए
त्यो होइन म यहाँ बस्नु। राज, त्यो राज भने चाहिँ राजु हो।
राज भनेको राजै हो नि त्यो भाइको नाम त।
राज भनेको राज।
त्यो बोर्डमा त नाम थिएन,
बोर्डमा नाम मेट्यो होला नि अहिले त,
हिजो हेरेँ मैले।
हिजो मेट्यो होला।
बिहिबारको भने होइन,
बिहिबार होइन नि, शुक्रबार।
ऊ चाहिँ बिहिबार गर्ने
उर्मिला आन्टीले हामीलाई बिहिबार गर्छ नि।
ए हो, ए हाम्रो आज हो,
लेखिदिनु भएको थियो कि हामीले हेरेँ। आज हो र पालो हो
आज हो नि, आज के हो रे?
आज बुधबार।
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 हामीसँग हुने चाहिँ कुन चाहिँ शुक्रबार सँगसँगै हुने चाहिँ है, हजुर र हाम्रो चाहिँ सँगै हुने चाहिँ शुक्रबार।
त्यो राज भाइ हजुर हामी शुक्रबार, हाम्रो बिहान, हजुरको 10 बजेपछि। मैले चाहिँ बुनुसितको इन्टरभ्यू चाहिँ अलि लामै थियो होइन, त्यही भएर चाहिँ भोलिको भिडियोमा चाहिँ उसको इन्टरभ्यू चाहिँ फुल्ली राख्ने विचार गरेको छु। अनि यो चाहिँ अहिले चाहिँ म हिँडिरहेको चाहिँ यो गल्ली गल्ली बाटो है, टिचिङ हस्पिटलभित्रको भित्री भित्री बाटो हो। अघि पछि मान्छे चाहिँ हराउँछ है यो बाटो हिँड्यो भने। मेरो त अब हिँडिराख्ने बानी छ नि त यहाँनिर त, त्यही भएर मलाई चाहिँ अनि सर्टकट थाहा हुन्छ, त्यही भएर यस्तो यस्तो भित्र हिँडेपछि चाँडो चाँडो पुग्छ है। यो चाहिँ मेरो चिया लिन आउने ठाउँ हो। दिदीले चाहिँ अहिले चाहिँ यहाँ बाहिर चाहिँ मिठो सेल बनाउनु थाल्नु भएको रहेछ है। दिदीकोमा यहाँ फ्रेस फ्रेस सेल है। यो चाहिँ हाम्रो यहाँ दिदीकोमा चाहिँ स्पेसली टिचिङ आउनुभयो भने यहाँको चिया चाहिँ खानुहोस् है। यो चाहिँ हाम्रो दिदीको पसल चाहिँ अलिकति पछाडितिर छ है, लगभग 15-20 वटा होटल पछि चाहिँ छ है। यहाँ चाहिँ जे होस् दिदीकोमा चाहिँ मिठो चिया पाउँछ। अब अहिले चाहिँ बिहानको 8 बज्यो होइन, लगभग यतिखेर चाहिँ अब हस्पिटल चाहिँ पुरै भिड हुने टाइम हो, किनभने चाहिँ नर्मल चेकअप इत्यादि गर्ने मान्छेहरू चाहिँ धेरै नै आउनुहुन्छ यति बेला चाहिँ होइन। हुन पनि फेरि नेपालको सबभन्दा ठुलो एरिया भएको चाहिँ हस्पिटल यही नै हो है। यतिको सेवा सुविधा चाहिँ सायदै अरू हस्पिटलमा होलान्।
होइन, मैले त हेर्दै हेरेन अनि।
हामी चाहिँ अब डायलिसिस गरेर निस्किएको, बिचमा चाहिँ प्रेसर अलि मेन्टेन थिएन, अहिले चाहिँ अनि निकालेपछि चाहिँ अलिकति मेन्टेन भएको जस्तो भयो प्रेसर, त्यही भएर हामी चाहिँ अब घरतिर जाँदैछौँ। अब हामी चाहिँ घर आइपुगेका छौँ। आजको चाहिँ दिन यस्तै नै भयो, डायलिसिस गरेर नै बित्यो है। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। यतिन्जेलसम्म मेरो ब्लग हेरिदिनु भयो, धन्यवाद, नमस्ते। स्वास्थ्यको ख्याल राख्नुहोला फेरि एकचोटि भन्न चाहन्छु।